Okay, let's go.
Hello नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरी लोकल केटोको अर्को भिडियोमा। हामी यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो साथीहरू, मेरो भिडियो अन भइसक्यो, ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हामी ट्रेड मलमा। सो let's go साथीहरू, आज ट्रेड मल भिजिट गर्छौँ। विशेष गरी चाहिँ आज ट्रेड मलमा चाहिँ हामी किन छौँ भन्ने कुरा हो। ल यी प्रभु के भयो भनेको?
प्रभु अल फाइन वेयर।
हजुर ल फाइनली हामी चाहिँ होइन सबै एकछिन ट्रेड मलको होइन हेर्नु पऱ्यो नि, बजार आफ्नो ठाउँको के छ कस्तो छ, के कुरा पाइराखेको छ।
ए त्यो एकचोटि त्यही त खाली छ कि भएन लिन पर्ला।
ट्रेड मल सस्तो छ कि महँगो छ? तपाईँलाई कस्तो लाग्छ, सस्तै छ
महँगो छ है।
हो प्रभु?
हजुर गुरु, टेबलमा जो रिजनेबल प्राइजेस छ गुरु, तर हामीले यसमा चाहिँ हल्का सर्भिस ओनरलाई हामीले मनाउन सके 10-15% डिस्काउन्ट पाउने पूर्ण आशामा छौँ सर।
ट्रेड हो। निखिलजी कहाँ हो तपाईँको पसल?
मेरो पसल दुईवटा छ, तल चाहिँ लेडिजहरूको मात्रै होला।
हजुर हामीले हजुर ए
यहाँ फेरि प्रकाश भाइकोमा आएर फेरि
ल
प्रकाश भाइको एक दिने हो कि
यो छ कि ए गगल्स दोकान चाहिँ रहेछ यहाँ चाहिँ कि चस्मा दोकान रहेछ।
गुरु यो वर्ष हामीले ब्याग पाउँछ
खास निखिल सरलाई चस्मा लिन आएको हो हामी।
ए भनिहाल्नु
चस्मा चाहिँ अब दामी दामी रहेछ चस्मा त। ल
ए गुरु, यो वर्ष हामीले ब्याग पाउँछ पाउनु।
अहिले छैन प्रभु।
पावरवाला कुन ठिक होला फ्रेम गुरु?
पाउरोवाला लिनुहोस् न,
पछि फ्रेम हाल्नु
गजब छ त्यो नि। ल ठिक छ, चस्मा चाहिँ मिलाएर पाउने होला।
पावरमा युज हुने फ्रेम अलिक ठुलो
निखिल चाहिँ चस्मा बिक्री गर्दै हुनुहुन्छ।
पावर त 50 कि
लगाउनुहोस् त एकचोटि हेरौँ।
होइन,
यता हेर्नुहोस् न, एकदम ठिक छ।
पाउनुहोस् है, म नाप्दैछु,
ठिक छ ठिक छ,
यसले अलिकति लाइट दिनुपर्छ।
ठिक छ ठिक छ। साथीहरू कमेन्ट्स पनि गरिदिनु पऱ्यो कुन चाहिँ स्वाद छ भनेर।
गर्नु पऱ्यो नि
एक दिन कमेन्ट्स आइन्जेल कुरेर बस्छु अनि बल्ल होइन एक्सचेन्जको फेरि उनीहरूसँग माग्ने नि त टाइमिङ।
लिने। त्यो पनि ठिक हो है तपाईँले भनेको है।
कमेन्ट आइन्जेल कुर्ने भने हो ठिक छ, यो चाहिँ ठिक छ होइन।
तपाईँ यस्तो फ्रेम लाएर हो मलाई अलिकति हल्का, यो त अलिक गरिलो छ
त्यो भएको नेखुलाई फेरि कताबाट यहाँ चस्मा म्यामा
है,
तपाईँले हेर्नुभएको यहीँको हो साइड
के
यो दोकान कसरी तपाईँले चाहिँ हो?
साइडबाट हेरेर
विथ ग्लास फ्रेमसँगै
तपाईँलाई के चाहियो?
हामीले चाहिँ ग्लास पनि भयो। अब जस यो I checkup गरेर चाहिँ कम्पलसरी बनाउनुपर्छ भन्ने नै चाहिँ भएन।
भएन।
अनि जे होस् अब बनाउने खण्डमा चाहिँ हामीले पनि आफैले हाम्रो लेन्स फिटिङहरू पनि छ, आफैले फिटिङहरू पनि गर्छौँ लेन्सहरू चाहिँ।
ए सुविधा चाहिँ हामीले फ्री चेकअप।
ए कन्ट्याक्ट लेन्स पनि यहाँ,
कन्ट्याक्ट लेन्सहरू पनि स्टकमा चाहिँ हुँदैन, जे होस् मगाउनु चाहिँ सकिन्छ कन्ट्याक्ट लेन्सहरू पनि।
सुविधा चाहिँ राम्रो रहेछ है भाइ, तर कम्पलसरी करकाप पनि भएन क्या होइन आफ्नो।
त्यो चाहिँ भएन, एकदम आफ्नो इच्छाले बनाउन चाहिँ पाइयो।
त्यो त फ्री कन्सल्टेसन हो।
त्यो चाहिँ एकदम राम्रो लाग्यो।
चेकअप फ्री कि म लिनै पर्छ ग्लास भन्ने कुरा उहाँको कुरा हो कि होइन, मैले त्यसरी बुझेँ।
चेकअप त गरेर जानु पऱ्यो, हामी पनि आइडेन्टिफाई।
ए चेकअप गर्ने भनेको?
हजुर,
ए
तर फेरि चेकअप गरेपछि लिएन भने हामीलाई पनि नमजा लाग्छ नि
चेकअप गर्नु
मेरो त पहिल्यै भनेको रेकमेन्ड गरेको चस्मा लाउनुपर्छ भनेर।
त। अनि के गर्नुहुन्छ अहिले?
के गर्नु न,
सुविधा चाहिँ राम्रो रहेछ।
कहाँबाट निखिलजीले थाहा पाए यस्तो?
निखिल सर चाहिँ
यहाँ आउटलेट थियो भने थाहा छैन कि मलाई पोखरामा।
ए तर यो त हिडन आउटलेट रहेछ नि त प्रभु, बल्ल आइडेन्टिफाई भयो होइन र?
साह्रै 8 वर्ष हुन
यो कुराहरू त अलिकति पब्लिक हुनु पऱ्यो। यहाँ आएको चस्मा हेर्न यहाँ हामीले चाहिँ सुविधा नै पाइयो।
होइन, निखिलजीले त भनेको थियो अस्ति मलाई टेन्ट कहाँ
हजुरको नाम भन्नु त?
हजुर निखिल गुरुङ।
छ हो, पोखरामा खोल्दैछ।
कति वर्ष हुनुभयो?
38।
ए गुरु,
ठेगाना?
हजुर
ए मेरो भाइले हेर्नुहोस् त, यहाँ तपाईँलाई सब्सक्राइब
रामघाट।
रामघाट।
गरेर पठाइदिनु
रामघाट।
ल पोखरेल लोकल केटो भनेर भनिदिनु भयो नि।
भनिदिने हजुर।
समस्या के हुन्छ नि हजुरलाई?
समस्या
रुटिन चाहिँ गर्नु, टाढा देख्न गाह्रो हुने, नजिकमा गाह्रो हुने, त्यस्तो केही गाह्रो भएको छ?
त्यस्तो छ, पहिल्यै भएको मेरो।
चस्माहरू केही प्रयोग गर्नुहुन्थ्यो टाढाको लागि?
त्यो चाहिँ गरेन कि
गुरु 16,000 सब्सक्राइबर वाला हो।
हो।
बाहिर गएपछि गरेन कि मैले त्यो प्रब्लम।
टाढामा हेर्न धमिलो हुन्छ?
टाढा अहिले त नजिकको पनि गाह्रो हुन्छ, नजिक भन्नाले यस्तो के
गुरु thank you. ल साथीको तर्फबाट मैले thank you
Thank you very much.
सानो के माइक्रो।
कति 38 इयर्स नै हो? चस्माहरू चाहिँ लगाउनु भएको छैन है?
हातमा लगाएको छैन।
आँखा पोल्ने, बिजाउने, रातो हुने समस्याहरू केही लागेको ल अगाडि हेर्नु,
राइटको हेर्नु पऱ्यो होइन?
अगाडि गएर हेर्नु पर्ने। ल पढ्नु त, के छ टिभीमा?
470 572 1375 07195 190874। त्यो त Z1 त्यो
यहाँ चेप राख्नु, निला जोड्ने है, निला जोड्ने हजुर। आँखा ठुलो खोल्नु, सिधा त्यो अगाडि हेर्नु है।
ठुलो खोल्ने आँखा
आँखा ठुलो खोल्ने, अब त्यो सिधा मेसिनमा हेर्ने है।
अब मेरो पाला आयो।
यो के इन्फ्रारेड त होइन नि?
होइन, अब हेर्नु है, अब यो सफा हो कि अहिलेको सफा हो?
यो सफा हो, यो त ओभर क्लियर भयो त।
पढ्नु त
15092 517438।
यो
ओहो, त्यो त सकिएन।
ट्राई गर्नु त, फर्स्टमा के छ?
फर्स्टमा त्यो 0 4 7 होइन 0, अनि सेकेन्ड लास्टको 1 होला, लास्टको थाहा भएन हौ, 6 होला कि 5 हो।
लास्टको ठिक छ। ल एकचोटि हजुर चस्मा लगाएर उठेर हिँड्नु, चस्मा लगाएर
चस्मा नखोल्नु त्यो रिपिट
चस्मा लगाएर उठेर एकचोटि हिँड्नुहोस् प्रभु, हिँड्नुहोस्,
हेर्ने भनेको
हिँड्नु, चस्मा लगाएर भएन हेरेर हिँड्नु है।
हिँड्ने सर यसो हिँड्नु भएमा हेरेर टक्क हिँड्नुहोस् त, हात त छोडिदिनु यार।
यो चिप्लो छ कि
-0.5 लगाउनु भयो।
अनि भन्नाले काम गर्ने बेलामा कम्प्युटर अथवा रिडिङ राइटिङ गर्ने बेला।
यो टाढा हिँड्दाखेरि लगाएर टाढाको लागि अलिक धमिलो हुन्छ कि नजिकमा पनि लगाउनु पर्ने हुन्छ।
ए यो अहिले चाहिँ टाढाको लागि भयो मेरो।
यो टाढाको लागि। अब यो समात्नु त लगाउनु
ए अच्छा,
होइन, यो टाढाको दृश्य भयो। अब नजिकहरू त
नजिकमा
नजिक पनि ठिकै
नजिकमा यो हेर्नु त, यो अहिले सजिलो छ, यो पढ्न सकिन्छ?
सकिन्छ मजाले।
सकिन्छ है। ठिक छ। नजिकको लागि अहिले यही चस्मा नै प्रयोग गरौँ, नजिकको लागि अरू पावर थप गर्नु पऱ्यो।
पहिल्यै काठमाडौँमा बाबुराम भट्टराई हुने बेला रोड एक्सपान्सन गर्ने बेला त्यति बेलै भनेको थियो, त्यो बेलामा वास्ता गरिएन।
अब त्यही त हो नतिजा, त्यो नगर्नाले त अहिले
त्यो
होइन अहिले यो
यत्रो।
बेलाको र अहिलेको डिफ्रेन्समा कति बढ्यो जस्तो लाग्यो त्यो दृश्य के त्यो अहिले थाहा भने पहिला एकपल्ट चेकअप गरेको गरेन, चेकअप गरेको त्यो बेलामा यति लाउनु पर्छ है, यति भोल्ट यति वाट अब त्यो बुझ्ने गरेर हाम्रो भाषामा।
अँ
अनि अहिलेको कति फरक रहेछ भन्ने डिस्टेन्स
पहिला भनेको त्यो हेर्नुपर्छ है।
हो, पहिलाको
अहिले भनेको कि पहिलाको त्यो मेरो उयोको ए त्यो होइन, त्यो गएर हेर्नुपर्छ फेरि।
पहिलाको र अहिलेको कम्पेयरमा के कति बढेको रहेछ।
हो, हेर्नु न।
डाक्टर सिद्धि अब मेरो टर्न हो, अब मेरो टर्न,
सकियो। हजुर होइन, चेक गर्ने हो? ए
अब मेरो गर्छ है गुरु।
अब मेरो परेन।
औषधि राख्नु पऱ्यो है। यो आँखा सुक्खा गराउनु भएन, आँखामा पानीले छ्याक्नु भएन, चस्मा भएन।
आँखा पानी छाप्नु हुँदैन।
ओहो, आँखामा पानीले छ्याप्नु भयो भने आँसु चाहिँ पानीले बगाइदिन्छ नचलाउनु
मेरो त्यो I drop ल्याउनु पर्ने छ, उहाँलाई ल्याउनु पर्ने छ, दुइटै मैले युज गरिरहेको कि। म भोलि ल्याउँछु है I drop
हुन्छ।
मेरो छ कि
यो औषधि नै प्रयोग गर्नु पऱ्यो हजुरले, दिनमा 4 पल्ट एक एक पटक।
ओके।
यो
यसको पेमेन्ट चाहिँ आँखामा पानीले चाहिँ नछेप्नु।
हजुर झन् छेपिदिइराखेको कि त्यो पोल्ने होइन, त्यस्तै गर्ने भनेर।
हामीले पनि छ्याप्छ नि त टाइम टाइममा।
एकछिन शीतल हुन्छ कि अनि फेरि पोल्न थाल्छ।
त्यो पछि कम्प्लेक्सन त बस्नुहोस् प्रभु तपाईँको।
बस
ल प्रभु पनि अब जुट्दै हुनुहुन्छ। तपाईँको नि अब लामो समय भयो।
होइन, त्यो म त टाढाको देख्छु कि नजिकको देख्दिनँ क्या म त।
बुढेसकाल पनि लाग्यो।
बुढेसकाल पनि लाग्यो सर। अब 4 वर्ष ओएसटीको त्यो अँध्यारो कोठामा पनि परियो, बत्ती बालेर फरक पर्दो रहेछ क्या, बत्ती बालेर अँध्यारो कोठामा बस्दा।
बत्तीले।
के काम गर्नुहुन्छ र?
हामी हार्म रिडक्सन हो, क्षति न्यूनीकरण।
के ए ल
अब
ल नम्बरहरू पढ्नुहुन्छ कि?
0 97 612 9276 06158 407982 5713002 ए सरी
यो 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 लगाउनु, यो पढ्नु त
751698 3217980।
यो ठिक छ, ठिक छ।
नगद जम्मा बाँकी सहायताको बचत हुनु अलि उज्यालो भयो होइन?
कति डिस्टेन्समा पढ्नुहुन्छ त्यही अनुसारको हेर्नु है। ठिक छ।
ठिक छ।
यतिले भए हजुरलाई नजिकको देखिन्छ कि थोरै बढाउनु पर्यो? हेर्नु है, कति डिस्टेन्समा पढ्नुहुन्छ त्यही अनुसारको हुन्छ। ल 47 हो भने यो ठिक हो कि हजुरलाई अहिले?
भर्खरै स्टार्ट गर्नुभएको।
यो ठिक होला कि के भन्नु,
यो ठिक हो कि यो ठिक हो?
यो ठिक हो। अहिलेको त पुरा अँध्यारो भयो
यो ठिक हो। ल
भनेपछि समस्या
चस्मा प्रयोग गर्नुभएको छ कि छैन? नजिकको लागि छैन है।
अहिलेसम्म गरेको छैन। हजुर, त्यो 1-2 वर्ष भएको अलिकति त्यो रिचार्ज हुन्छ नि, त्यसलाई मात्रै धम्कीले देख्ने, अरू बेला छैन छैन, केही छैन।
हो, शरीरमा औषधि खानुपर्ने रोगहरू केही छ र नियमित रूपमा सुगर प्रेसर थाइरोइडहरूको आँखामा औषधिको प्रयोग केही गर्नुभएको छ?
त्यो I drop एउटा यो के भन्छ अरे, अलि के भन्छ अरे, चिला जस्तो हल्का लाग्यो कहिले कहिले, डेली गर्दैन।
के को लागि गर्नुभयो? अहिले गर्नुभएको छैन है। औषधि प्रयोग गर्दा हुने एलर्जीहरू केही छ?
छैन त्यस्तो अरू रोगको त केही छैन। म त्यो I drop ल्याएर भोलि देखाउँछु नि तपाईँलाई।
अब विदाउट कन्सल्टेसन गरिकन यत्तिकै फार्मेसीबाट लिएको भने त नचलाएकै राम्रो यो चाहिँ।
अरू बेला त होइन, अरू बेला त गर्दैन कि त्यो कहिले कहिले कि।
कहिलेकाहीँ नै गर्नु भएन भन्ने कुरो डक्टरको कन्सल्ट होइन, कन्सल्ट नगरिकन।
हजुर,
यहाँ आउनु, यहाँ च्याप्नु, निधार निधार जम्नु यहाँ
यहाँ राख्नु। हजुर, जम्नु
अघि भयो, ठिक छ। ल सिधा आँखा, आँखा अलिक ठुलो खोल्नु त, ठुलो खोल्नु। यो आँखाले हेर्नु है, यो आँखाले
हजुर, त्यो रातोले हेर्नु
दुइटै आँखामा बोसो पलाएको थियो कि हजुरको।
हो।
ए
के रहेछ?
घाममा हावा धुवा धुलोमा काम गर्नु पऱ्यो है हजुरहरूले।
हिँड्नु पऱ्यो, काम गर्नु हो हो।
फिल्डमा हिँड्नु पऱ्यो, त्यही हो।
चस्माहरू प्रयोग कति गर्नुहुन्छ?
चस्मा त यही हो, अनिवार्य।
घाममा जाँदाखेरि लगाउनु पऱ्यो है।
हजुर, अनिवार्य। यो सनब्लकै भन्छ क्या, 12-15 हजार हालेको राम्रै भन्छन्।
हो।
ठिकै हो।
ल अब चस्मा कस्तो खालको बनाउने भनेर म हजुरलाई यहाँ सिकाउँछु है।
आउनु।
हजुर।
कस्तो खालको बनाउने, अब टाढा नजिकको दुइटै बनाउनु पऱ्यो जति बेला पनि लगाउनको लागि है। हामीसँग चाहिँ अप्सनहरू चाहिँ तिनवटा हुन्छ यो टाढा नजिकको। एउटा चाहिँ नजिकको मात्रै लगाउने, यो सिसाभरि नै नजिकको हुन्छ, टाढा हेर्दाखेरि यो खोल्न पऱ्यो है, अप्सन एक भयो।
हजुर,
अब अर्को अप्सन भनेको के भयो भन्दाखेरि टाढा नजिक दुइटै हेर्न मिल्ने, टाढामा हजुरको पावर छैन, जति बेला पनि लगाउन मिल्यो, यसमा चाहिँ खण्ड हुन्छ, नजिकको लागि खण्ड देखिन्छ कि यो सेकेन्ड अप्सन है।
दिक्कत छैन। हजुर, गुरु बुझ्नुहोस् है। हजुर
हजुर।
अब हामी थर्ड अप्सनमा जाँदाखेरि के हुन्छ भन्दाखेरि टाढा नजिक दुइटै हेर्न मिल्ने हुन्छ, यो सिसाभरि नै एउटै पावर जस्तो देखिन्छ, तर टाढाको नि हुन्छ नजिकको नि हुन्छ, यस्तो खण्ड यहाँ हुँदैन है।
हजुर हजुर।
यो भनेको प्रोग्रेसिभ लेन्स हो।
अब फर्स्ट टाइम युजर हो भने मैले हजुरलाई यो सजेस्ट गर्छु।
हजुर, फर्स्ट टाइमै।
फर्स्ट टाइम अब यो लगाउन चाहिँ सुरुमै चस्मा बन्ने बित्तिकै लगाएर हिँड्न गाह्रै हुन्छ। सुरुमा घर बस्दाखेरि लगाएर बानी परेर लगाउने तरिका हामी सिकाइदिन्छौँ यहाँ।
कतै घुमाए जस्तो गरी।
भनिसकेपछि अनि लगाउने तरिका थाहा पाइसकेपछि घर बस्दा हप्ता 10 दिन जस्तो बानी परेर अनि बल्ल लगाएर हिँड्न मिल्छ यो चस्मा।
अनि तपाईँको
अब सक्नुभयो भने चाहिँ लगाएर हिँड्न सकिन्छ, तर कोहीलाई चाहिँ समस्या के हुन्छ भन्दाखेरि भर्याङहरूमा झर्दाखेरि लड्ने समस्या हुन्छ क्या।
चक्कर लाग्ने।
बानी नभएर।
नजिकबाट हेर्ने हुन्छ कि तल भर्याङमा हेर्न पर्ने त माथिबाट हो। नजिक भनेको त यति 40 सेन्टिमिटर जति मात्रै भयो क्या। भर्याङमा हेर्न पऱ्यो माथिबाट, तर हेरिन्छ तलबाट झुक्किएर अनि लडिने समस्या बढी हुन्छ कि। यो लेख्नको लागि बसेर मोबाइल टिभी हेर्नको लागि एकदम सकियो, तर लगाएर हिँड्नको लागि चाहिँ बानी पर्नु पऱ्यो।
अरू बेला हिँड्ने बेला यही लाउनु पऱ्यो, नजिकको अक्षरमा त्यसो।
अरू बेला सुरुमा बानी नपर्ने बेलासम्म बानी पर्दाखेरि त अब यो लगाएर पनि हिँड्न मिल्यो है।
गुरु तपाईँको पावर हो कि होइन?
अब यस्तोमा कस्तो खालको बनाउन मिल्छ भन्दाखेरि घाममा जाँदाखेरि कालो हुने खालको पनि बनाउन मिल्यो, नर्मल सेतो बनाउन नि मिल्यो। अब हजुरले लोकल लेन्समा बनाउनुहुन्छ कि अब ब्रान्डेड लेन्समा बनाउनुहुन्छ, अब राम्रो खालको युभी प्रोटेक्सन खालको बनाउनुहुन्छ भने ब्रान्डेड लेन्सको पनि बन्छ, जाइस कम्पनीको जर्मन कम्पनीको हाम्रो यहाँ बन्छ कि, त्यस्तो बनाउन नि मिल्यो। होइन म सुरुमा लगाउन विचार गर्छु, बानी पऱ्यो भने राम्रोमा बनाउँछु भन्नुहुन्छ भने सुरुमा नर्मलमा हालेर अनि बानी परिसकेपछि।
मल मजाले चाहिँ डुल्यौँ, फ्री आँखा चेकअप पनि गराउनु भयो साथीहरूले। मैले त अस्ति छोरीसँग गराएको थिएँ, त्यो भिडियो पनि छ मसँग। सो तपाईँहरू पनि बाटो पर्छ भने आउनु होला, निःशुल्क आँखा शिविर चलिरहेको रहेछ, चस्मै लाउनु पर्छ भन्ने पनि नरहेछ। एकदम जाति ठाउँ होइन। आँखा अस्पताल गयो भने अस्ति मेरो हाफ दिनै गयो, तर एकचोटि आएर चेकअप गराउँदा खासै केही नहोला भन्ने मैले सुझाव चाहिँ दिएँ तपाईँहरूलाई है। ल यति भन्दा यो भिडियो म यहीँ बन्द गर्न चाहन्छु साथीहरू। नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला, वरपर ख्याल गर्नु होला, ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै पोखरी लोकल केटो आजको भिडियोबाट बिदा लिन चाहन्छ। जय नेपाल,